राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चरमबद्ध आन्दोलनको क्रममा यो हाम्रो दोस्रो चरणको आन्दोलन हो। आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अगुवाईमा हामी सरकार विरुद्ध, सरकारले जुन गरेको छ महँगी विरुद्धको आन्दोलनमा हामी सरकारलाई ध्यान आकर्षण गर्नको लागि थाल ठटाएर सडकमा आएका छौँ। हाम्रो यो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन हामी छिटै नै भदौको पहिलो हप्तातिर हाम्रो आन्दोलन परिचालन समितिका सदस्य पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यूले तय गर्नुहुनेछ।